प्रधानसेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भ्रमणका लागि मंगलबार बिहान भारत गएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सेनाको आफ्नै विमानमा प्रधानसेनापति शर्मा नयाँ दिल्ली गएका हुन्। एक रिपोर्ट।
भारतका सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा प्रधानसेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भारत भ्रमणमा गएका हुन्। भ्रमण दलमा प्रधान सेनापति सहित 9 सदस्य टोली रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सेनाको आफ्नै विमानमा प्रधानसेनापति शर्मा नयाँ दिल्ली गएका हुन्। प्रधानसेनापति शर्मालाई कार्तिक 24 गते बुधबार भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जायनी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानसेनापति शर्माले भारतका उच्च पदस्थ पदाधिकारीसँग भेट गर्ने कार्यक्रम तय भएको पनि नेपाली सेनाले जानकारी दिएको छ। शर्माले मंगलबार नै भारतीय रक्षा सचिव अजय कुमार, भारतीय Chief of Defence Staff General Bipin Rawat, भारतीय सेनाध्यक्ष जनरल एमएम नरवणे र भारतीय वायु सेनाध्यक्ष एयर चीफ मार्शल VR चौधरीसँग भेट गर्नेछन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा ग्लासगोमा भेटवार्तापछि प्रधान सेनापतिको भारत भ्रमण भएको हो।
जहाँ तक बोर्डर इस्युहरू हो, त्यो चाहिँ त्यो राजनीतिक मामलामा सायद फौजहरू नपस्ला त्यस विषयमा, किन त्यो एजेन्डा हुँदैन होला। जहाँसम्म सैन्य सहायता आदान प्रदानको कुरा हो त्यस विषयमा हुन्छ होला। र जो आगामी दिनमा जो जोइन्ट ट्रेनिङहरू हुन्छ त जो विभिन्न एकाडेमीहरूमा नेपाली फौजको अफिसरहरूलाई जो कोटाहरू दिइन्छ त्यसमा बढोत्तरी हुनसक्छ। यस प्रकारको सहयोग चाहिँ हुनसक्छ। यसले पक्का पनि पछि गएर एक दुसरा देशको दुईटाको देशको पोलिटिकल रिलेसनमा पनि सुधार हुनसक्छ।
यसअघि 2077 साल कार्तिक 19 गते भारतका स्थल सेनाध्यक्ष एमएम नरवणे नेपाल आएका थिए। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको उपाधि र दर्जायनी चिन्ह प्रदान गरेकी थिइन्। त्यसबेला नरवणेले अन्तर्राष्ट्रिय, क्षेत्रीय र नेपाल भारत द्विपक्षीय सुरक्षा वातावरणबारे भारतको धारणा राखेका थिए, जुन तत्कालीन अवस्थामा विवादित बनेको थियो। अहिले पनि नेपाल भारतबीच सीमा समस्या समाधान भइसकेको छैन, तर दुवै देशका प्रधानमन्त्री बीचको भेटवार्तापछि प्रधान सेनापतिको भारत भ्रमणले नेपाल भारत बीचको सम्बन्ध सुदृढ हुने अपेक्षा गरिएको छ।
नेपाली सेनाका प्रधान सेनापतिज्यूको भारतमा मानार्थ महारथीको दर्जाबाट सुशोभन हुने कार्यक्रम नेपाली सेना र भारतीय सेनाबीच रहिआएको सौहार्दपूर्ण सम्बन्धको परम्परागत जुन एउटा सम्बन्ध छ त्यसको निरन्तरताको कडीको रूपमा पनि लिन सकिन्छ भनेदेखि दुई देशका बीचमा लगातार हुँदै आएका सैनिक सहकार्यहरू, सैनिक सहायता र सहयोगका विषयहरूमा पनि यस अवसरमा छलफल हुने र यही छलफलहरूका कारणबाट नेपाली सेना र भारतीय सेना बीचको सम्बन्धमा थप सुदृढीकरण हुने, साथसाथै यसलाई सैनिक कूटनीतिको एउटा अंशको रूपमा लिएर यसबाट दुई राष्ट्रबीचकै सम्बन्धमा समेत सुदृढीकरण हुने अपेक्षा नेपाली सेनाले राखेको छ।
यो भ्रमणले नेपाल भारतबीचको सांस्कृतिक धार्मिक सम्बन्धका साथै मित्रवत सैनिक सम्बन्धको निरन्तरता स्वरूप नेपाली सेनाका प्रधान सेनापतिलाई भारतीय सेनाको मानार्थ महारथी तथा भारतीय सेनाका प्रमुखलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्पराले निरन्तरता पाएको हो। यस्ता भ्रमणले दुई देशबीच हुँदै आएको सैनिक सहकार्य, सैनिक सहायताका विषयमा पनि भ्रमणमा बेला बेलामा छलफल हुने र यसले सैनिक कूटनीतिका साथै दुवै देशको सम्बन्ध सुधारमा पनि मद्दत मिल्ने अपेक्षा गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण तिमल्सिनाको रिपोर्ट।